वैदेशिक रोजगारीका लागि साउदी अरेबिया पुगेका ५४४ नेपाली जेल परेका छन्। साउदीको कानुन विपरीत गतिविधि र साथीभाइको प्रलोभनमा पर्दा ५४४ जना नेपाली जेल परेका हुन्। अधिकांश रक्सी सेवन र बिक्री वितरणको अभियोगमा जेल परेका छन्। साउदीमा हालसम्म मदिरा सेवन र बिक्री वितरण कार्य गैर कानुनी एवं दण्डनीय रूपमा हेरिन्छ। साउदी स्थित नेपाली दूतावासका श्रम काउन्सिलर कविराज उप्रेतीका अनुसार ५४४ जना नेपाली विभिन्न कारणले जेलमा रहेको बताए। उनका अनुसार ३45 जना मदिरा उत्पादन, सेवन र ओसार पसारको अभियोगमा, ८४ जना लागु औषध ओसार पसार, ५३ जना चोरी मुद्दा, बेश्यावृतीमा १२ जना, तोडफोडमा १६ जना, घुसखोरीमा १५ जना, हत्यामा ४ जना, नियम उल्लङ्घनमा ७ जना र अन्य गतिविधिमा संलग्न रहेको आरोपमा १६ जना जेल परेको बताए। जसमध्ये ३४१ जनालाई आधिकारिक रूपमा फैसला सुनाएर जेल चलान गरिएको छ भने २०३ जनाको फैसला आउन बाँकी रहेको छ। नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकालले वैदेशिक रोजगारीको क्रममा साउदी अरेबियामा कर्मथलो बनाएर कार्यरत नेपालीहरूले कानुन विपरीत गतिविधि र साथीभाइको प्रलोभनमा परेर जेल चलान भएको दुःख व्यक्त गर्दै यस्तो दुर्घटनाबाट बच्न नेपाली कामदार संयम सजग रहनुपर्ने बताए। साथै साउदीको नियम कानुन विपरीत कार्य गर्दा भोग्नुपर्ने सजाय र समस्याप्रति सबैलाई सजग बनाउन नेपाली समुदायलाई आग्रह समेत गरेका छन्। नेपाली दूतावासका अनुसार अवैधानिक रूपमा काम गर्ने नेपाली संख्या दैनिक रूपमा बढ्दो रहेको र त्यस्ता नेपालीलाई स्वदेश फिर्ता गराउने क्रम हालसम्म ३८00 भन्दा बढी एक्जिट भिजा प्राप्त गरिसकेका छन्। दूतावासले श्रमिकहरूलाई कानुनी प्रक्रियाबारे जानकारी गराउँदै समस्यामा परेमा तुरुन्तै दूतावासमा सम्बन्धित निकायसँग सम्पर्क गर्न आग्रह गरेको छ। साथै दूतावासले साउदी अरबको कानुन र नियमहरूको पालना गर्न, मर्यादा र शिष्टाचार रही काम गर्न र कुनै पनि अवैध क्रियाकलापमा संलग्न नहुन सुझाव समेत दिएको छ। साउदी अरबमा कार्यरत नेपालीहरू कम्पनी छोडेर भाग्नु धेरै कारणहरू छन्, जसमध्ये केही प्रमुख कारणहरू श्रम शोषण र खराब कार्य वातावरणको समस्या, कफाला प्रणालीको दुरुपयोग, मानसिक शारीरिक तनाव, ठगी तथा गलत आश्वासन, राम्रो अवसरको खोजी, कानुनी प्रक्रियाबारे अज्ञानता आदि रहेको पाइन्छ। साउदीमा लगभग ४ लाख नेपाली कार्यरत रहेको अनुमान गरिन्छ। साथै रोजगारीका लागि यहाँ आउने नेपालीको संख्या बढ्दो छ। पछिल्लो समय कम्पनी छोडेर अरू नै कम्पनीमा काम गर्नका लागि भाग्नेको संख्या बढ्दो छ। श्रम सम्झौता भन्दा बढी पैसाको लोभ गर्ने र जसरी पनि पैसा कमाउन कानुन विपरीत काम गर्नेहरू समस्यामा परेपछि कम्पनी छोडेर भाग्ने गरेको पाइएको छ।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।